ए तान्यो तान्यो। यास। वाह फुल है, पुरै बिछ्याएर रोडैभरि।
स्वागत गरेको है।
पर्यटकलाई कस्तो राम्रो स्वागत गरेको।
गाह्रो हुँदो रहेछ सिटमा त।
पछाडिकोमा अलि अटस मटस हुन्छ होला।
पछाडि अगाडि पनि पछाडिकोमा अलि साँगुरो हुन्छ।
चलो ल ठिक छ, हामी उल्लेरी भन्ने ठाउँ उक्लिँदैछौँ। यसरी कुन ठाउँमा आयो भन्ने कुरो थाहै छैन यार। यो हो नि बल्ल लाइन,
यो यत्रो हिमालय मान्छे हिँड्न नि गाह्रो उकालो छ।
त्यसै भ्रमण हुन्छ।
प नआत्तिम। अहिले हामी हिँडेर जाँदाखेरि यो अलि माथि आइसक्यो कि
फेरि गाडी छोडेर गयो भने हामीलाई
गाडी जान्छ सम्ममा जान्छ।
पुरै नियाला गाडी। हामी भोलि जाने त्यो डाँडातिर लाग्यो, त्यो चुचेतिर
डाँडै चाहिँ के होइन
हो त। चलो
ताते।
यो खालको बाटो छ, हाम्रो गाडी यहाँ उक्लिएको छैन हो। धकाला आयो, अलि ब्याक गरेर लाम पऱ्यो ओ टलेबाट। चलो ओहो, हामी उहाँ डाँडामा जाने रे अझै खतरा उल्लेरी भन्ने ठाउँमा जान लाग्यो।
ल
गाडी नटाल। ए तान्यो तान्यो। यास। बिस्तारै बिस्तारै, नटानेको कि ढकाल्नु पर्यो के भयो?
ओटाल्ने ओटाल्ने
चढ्ने हो कि ओट हाल्ने हो? ए हो चढौँ ल।
हो नि
यतिको मजा त कहाँ हुन्छ अन्त।
मजा।
वा
चिया खाएर गाडी धकाल्दैन।
चियाको कम त इनर्जी रहेछ चौरी गाईको चियाको।
एकछिन रोक्नुपर्छ गाडी, एकछिन 15-20 मिनट रोकिएर जानु।
भाइ स्टार्ट बन्द गर्न भन्नु के कुलिङ सिस्टम चलिरहेको छ, स्टार्ट गरौँ।
ल एकछिन चाहिँ गाडीलाई इन्जिन हिट भयो रे। ओहो यहाँ माथि दामी ढुङ्गा रहेछ। गाडीलाई कुल हुनलाई छोड्नु पर्यो है।
मान्छे नि कुल हुनु पऱ्यो एकछिन।
ल ल अब बल्ल यहाँ हो फोटो खिच्दा यार। हजुर यार आत्तिएर त्यसै।
आत्तिएर है भिडियो नि खिचिदिनुहोस्।
अँ ल
कस्तो लागिरह पछाडि बसेर चाहिँ राम्रै गरे जस्तो लाग्यो होइन अहिले आएर।
हो।
ल है, एकदम राम्रो भइरहेको है।
बन्न खोजेको त अगाडि नै हो तर पछाडि।
कहाँ उल्लेरी हो नि वन भन्ने
ऊ त्यहाँ यहीँकै साथी रहेछ नि, सोध्नु पर्ने।
लोकल, यहाँको लोकल। अँ
तपाईँले हामीले लेखेर राख्नु
हेरौँ त।
हो
भालु ओढाएर हो के हो?
यस्तो दामी ठाउँ छ यहाँ है। आम्बो, हामी चाहिँ योभन्दा अझै माथि जाँदैछौँ।
दाइ रेडी पोजिसनमा बस्नु पऱ्यो।
रेडी है, यहाँ गाडी तानेन, अब धकाल्नलाई रेडी हामी।
ए त्यो फोन अफ गर्नु न बुढा, धकाल्नु पऱ्यो।
ल सन्तोष सर झन् होइन,
आज आउन यहाँ रेडी भएर बस न।
रेडी हो कि म त?
आउनु न त्यो उस
मेरो विषयमै छैन
यो सिग्नल भनेको सिग्नल होइन,
ल
अहिले, अरूलाई चलाउन दिएछु।
म घुम्ने ठाउँ के हेरौँ।
फाइनल हामी मध्यराति 7, 7:30 बजी।
यता आइपुग्यो
3.5 किलोमिटर।
यो त घोरेपानी नै लेखेको छ त फेरि।
घोरेपानी 3.5 किलोमिटर देखाएको छ कि जम्मा यी। अब हामी ल
त्यो त दरै छ नि बोर्ड त।
ल अब नगर्नु है मलाई।
है डरै हो। फाइनली
कसैले उचालेर यता राखिदियो कि।
ल गाइज है, हामी 8 जनाको टोली घोरेपानीको यात्रामा निस्केका छौँ है। भोलि बिहान चाहिँ पुन हिल जाने हो। गुड, यो हो नि त तरिका घोरेपानी। यो हो नि त लाइन। त्यसै हुन्छ अनि गुराँसेको फेदो मुनि भनेर त्यसै हुन्छ। यतिको दुःख नगर त्यसै पुगिन्छ स्वर्ग
सधैँ घोरेपानी मात्र, ए धरमपानी मात्र के हिँड्यो, आज घोरेपानी हिँड्यो।
हो, त्यसै हुन्छ अनि होइन। वाह,
कहाँ हो त बाटो अब?
कता अब?
यतिको एडभेन्चर चाहिँ हुनुपर्छ ल। जङ्गल सफारी है, वर्ल्ड लाइफ ग्राफर जस्तै।
कता हो बाटो?
देखियो देखियो, यतै रहेछ ल। हो यहाँ रहेछ तल काठ काटेको।
रमाइलो पनि भयो नि त। म त सरासर जति नि हिँडिएको छ होइन,
ल
साथीहरूलाई केही नभएर यस्तो बाटो हिँड्नु रमाइलो पनि हुन्छ कि। पैसा बनाउँछ।
हो 10:45 मा फाइनली welcome to के हो यो घोरेपानी पुन हिल।
घोरेपानी, घोरेपानी पनि
ल हामी चाहिँ भोलि साथीहरू स्याहार फ्याँ फ्याँ भएको अवस्था। ल ठिक छ, आइपुग्यो।
ओहो
Let's go.
9 बजे घोरेपानी
9:45, 10 बज्न 15 मिनट।
9:45मा आइयो होइन घोरेपानी गेटमा।
ल है, हामी घोरेपानी आइपुगेछौँ।
ल है, हो यति भएपछि चाइनिजहरू ढल्छ दाइ चाइना जाँदाखेरि पुरो त्यस्तो लागौँ।
घोरेपानी गेटमा। ल ल
फाइनली 10 बजे होटेलमा आइपुग्यो है
यता आउनु, यता
झन् अझै भित्र
हामी चाहिँ।
कान्छालाई यो ट्याब्लेट नि खुवाइदियो हुन्छ। हेलो, ल हामी पुग्यो है ठ्याक्कै होटलमा।
त्यो ग्यास्ट्रिकवाला ल्याउनु त। ग्यास्ट्रिक।
ओभन अर्ग्यानिक है हिटर। कस्तो भयो केटाहरू यात्रा?
तातो छ होला प्रकाश। ए
थकेर सास फेर्न सकेको छैन हामीले।
ल ठिक छ।
ल कसो त पनि
खुट्टा फर्केर लास्ट भयो।
पानी मगाउनु पऱ्यो बरु छ नि त।
तातो पानी
तातो पानी खानु पऱ्यो पहिला।
हुन्छ ल।
सानो
ओहो
उता जाने हामी
भाषै खाने राउजी।
चार्ज गरेपछि यहाँ कसको देखेको छु मैले।
बाइकको पछाडि फोन छैन।
मेरो शीतल भएको बोर्डको थियो यार।
उठाइभ्यायो बोर्डको सोडको।
हो
होइन,
तान्ने।
हाम्रो पदम सरलाई गरिब भयो क्या हो।
उठा भयो हो र।
हो अब चाहिँ बिस्तारा लाग्न पर्यो है, बिस्तारा नै दामी छ।
बिस्तारमा सुत्नु पऱ्यो अब है।
कस्तो छ बिस्तारा दाइ?
बिस्तारा ठिकै छ है, एकदम राम्रो छ बिस्तारा, एकदम राम्रो छ।
ठिकै छ है यत्तिकै।
हाम्रो राम्रो एकदम सरसफाइ एकदम ठिकै रहेछ। त्यस आज निन्द्रा चाहिँ डर आउने भयो, बिहान 7 बजी सुतिन्छ है हामी।
हो 1200को प्याकेज रे है, बिस्तारा बेलुकाको खाने, भोलि बिहानको खाजासहित है। जस ठिकै ठिकै छ, यत्तिको बस्नुपर्छ ल, सुतौँ ल। अब भोलि बिहान भेट्नुपर्छ गाइस ल है। होइट ओ उनीहरू एन्टी लाइट परेर हो कि त्यहाँ त्यस्तो भएको।
0 डिग्री सेन्टिग्रेड
ल ठिक छ, 0 डिग्री रहेछ भनेपछि अहिले माइनस त नरहेछ। Welcome to Poon Hill. यहाँ चाहिँ टिकट काट्नु पऱ्यो, प्रति व्यक्ति 50 रुपियाँ भन्ने कुरो होइन रे यहाँ। हो हो हो, ल ठिक छ। अब कति टाइममा पुगिन्छ होला हामी माथि
30-40 मिनट।
जम्मा? ल ठिक छ।
ए छजना ल, छवटाको।
वाह।
फाइनल्ली बिहानको 6 बजिसक्यो है। पुन हिलको लागि हामी माथि अब 45 मिनटको यात्रा भन्ने सुन्नमा आएको छ है। हेरौँ। हो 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 यस गुराँसे जङ्गलमा।
हो
ल हाम्रो दाइ एकदम बिस्तारै भयो नि हिँड्नु भएको छ।
है ल है
ल ल ल बिस्तारै बिस्तारै आमै साथीहरू ज्याकेटै खोलेर हिँड्न थालिसक्यो। हो
जाडै कम भयो है अहिले त।
आएर उहाँ चाहिँ ब्राजिलबाट आउनुभएको बात आउनु भएको क्या गना छ यार।
ए घोरे पानीको लाली गुराँस जङ्गलमा छौँ है हामी।
पाद्ने मान्छे अलिक पछि पछि बस्छ नि त।
यो लालीगुराँस जङ्गलमा छौँ है। मिथेन ग्यास
कौशल मार्न पारौँ न किन
फोक्सोलाई पारेको पारेछ गाँठे। अझ यसलाई त बलले हानेर यसरी लडाएर खेल्थ्यो त हामी पहिला पहिला, याद छ कि छैन हजुरहरू? म्याग्दीको अझै बागलुङको स्कुलेहरू हो। ए कति क्लासको स्कुल हो नि हजुरहरू? त्यत्रो हो 11 1 1 ए
कत्रो रे सुन्नु भयो क्या,
11 भन्छ सुनेको।
2% नै बढाइदिनु भयो त।
यता मासतिर नेटवर्क। ल पानाको जङ्गलमा छिर्यो जस्तो अनुभव भइरहेछ। कता फेरि डोनाल्ड ट्रम्पले हामीलाई के गर्ने रे? होइन होइन, त्यो निकालेकोलाई के भन्छ रे? टर्मिनेट। ओहो पिकअप लिनु पऱ्यो, गएर लागि भन्नुपर्ने। फाइनली पुन हिल हिल पोइन्ट 3210 मिटरमा आइपुगेको अवस्था। वाह यस्तो भयो। आज चाहिँ दिन नखुल्ने भन्ने कुरो हल्ला छ, त्यही भएर पुरै यस्तै कुहिरै कुहिरोले ढाकियो। वाह ल ठिक छ, यति नै भयो आज। ल हो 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 ल ठिक छ।
ओहो कतिखेर आएको?
ए एक घन्टा हुन लागिसक्यो।
चिनेकै मान्छे भेट्नु भयो त।
हो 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 मेला लगाइभएर रहेछ यहाँ वास्तवमा है। वाह ल ठिक छ। टावर पनि रहेछ यहाँ माथि चढ्ने।
टाढो क्यान चढ्ने हो।
त्यही
केही न।
हल्का हिउँ परेको अवस्था। वा खिचिदिने यो। फाइनली यता पुरै हिमाल देखिन्थ्यो अरे, पुरै आज हिमाल चाहिँ ढाकिएको अवस्था। वाउ नाइस, हिमाल ढाकियो, केही छैन। ओहो यहाँ डाँडा चाहिँ यत्तिको रमाइलो चाहिँ रहेछ। खुल्यो रमाइलो देखिन्थ्यो होला, नखुलिएर अलिकति यत्तिको भए पनि रमाइलो देखिन्थ्यो। हार सन्तोष सर त ऊ उहाँहरूभन्दा नि एकदम अर्को देखिन्छ त कहाँ।
खुले खुले नखुले जाऊँ। गरिआएको त अब खुल्दैन होला।
अब हेर जाऊ
फाइनल्ली आइयो है, आइपुग्यो ल।
ल ल हो उहाँ पनि आइपुग्नु भयो पानाको जङ्गल कटेर।
है।
यतातिर बसेर फोटो खिचेर राम्रो आउँछ। हेर यहाँ।
हो यहाँ शीत परेर जमेको अवस्था। ल आज खुलेन, यति भएपछि हामी फर्किन परेको अवस्था। वाउ पुन हिलमा आज हिमाल देख्न पाइएन, दुःखको कुरो है, केही छैन, अब फर्किने।
快嘛，所以说我们就回到老家来了。
पुनि 3210 मिटरमा रहेछ हामी चाहिँ आइपुग्यो है। यस्तो
बोलाउनु पर्छ।
छ पुन भन्ने चाहिँ पुन 2001मा स्थापना भएको है कि है।
पछाडिको नि आउने गरेर खिच्नु एउटा।
वाउ,
ल माइनसबाट आउँछ।
घाम आएका ल छोड्नु ऊ माथि निस्क्यो घाम फाइनली। ल टोली सब रिटर्न्स। ओके, हामी पनि रिटर्न्स।
रिटर्न ब्याक हामी अब
निस्किन त निस्किसक्यो रातै। ओहो निस्क्यो घाम चाहिँ। ल अब के होला जस्तै है। फाइनली घाम निस्क्यो
महावीर पुनको
है। हजुर म महावीर पुनकै हो के भन्दैछु फेरि यार।
फोटो तपाईँको कुनको मान्छे हो?
शिलामा नाम लेखेर जाने कि
खतरै आएछ यार हो।
3210 मिटर हाइटमा छौँ हामी है। त्यो ल है
ल यति बेला बिहानको 7:30 बजे
भाई, हे भगवान, तेरी लीला अपरंपार है।
रमाइलो। ल अब बिस्तारै ओह्रालो लाग्नुपर्छ। ओके गाइज, ल सी you soon later. झरमा अब बिस्तारै बिस्तारै। हेलो नमस्ते।
क्यामेराम्यान चाहिँ अलिक तल तल सबभन्दा पहिले जाउँ है।
म आउँदैछु। ल आमाम।
यसरी एकछिन ज्यान तताउनु पर्छ कि।
अब त मजाले हाँस्दै गयो भने के फरक पर्दैन,
अब चाहिँ सास पुग्छ क्या, हौसला असर पर्छ।
अब चाहिँ के फरक पर्छ अब ग्यास जति निकाल्ने अब चाहिँ
यतिको मानिस सुत्न चाहिँ पाउनुपर्छ गाइजहरू। ल यसरी सुत्नुपर्छ जिन्दगीमा।
ल है।
तल्लो दाइ गएर बसौँ।
फोटो खिचौँ न।
सब सुते सुत सबै बसौँ त बङ्गला बोलो
ल।
ल ठिक छ। ठिरेर के के भइसक्यो हात साथीहरू चिल
चिर पारामा है ल।
अनि त्यहाँ तपाईँ पनि जानु।
यतिको चाहिँ हुनुपर्छ। ल ओहो
पछाडि त पर्नै
यो खुल्यो यार अहिले त जाम।
गएकै हो कि यार, गएकै हो कि
मैले हिजै भन्ने यहाँ हाम्रो घर त्यसरी देखिन्छ कि
ग्यास गएकै हो,
ग्यासै निस्किएन मेरो यार,
फोक्सोलाई तनाव भइगएको थिएँ
ग्यासै निस्किएन मेरो भनेको।
ग्यास निकाल्नुपर्छ अब।
हो र।
तर चिसाले
अनि त्यहाँ चाहिँ यहाँनिर पाइप हालेर फालौँ म।
यो त पुछ्नु त्यहाँ पर्दो रहेछ भन्ने चाहिँ थाहा भयो।
जक्सनमा आउँदाखेरि रमाइलो हुने कि त्यही भएर।
कालो
हैट कडै है।
है बिस्तारै।
ल ल ल
ल त भान्जी यता हेरिदिनु त।
लालीगुराँस ओहो फुलेछ बिचबिचमा छपक्कै। वाउ फोन्स रिङ्स यस्तो बबाल ठाउँमा है। आम्बो पुरै यस्तो छ। यहाँनिर चाहिँ दामी गुराँस फुले रहेछ। ए है वाह दामी।
पछि अर्कोचोटि फोटो हेरेर सम्पर्क नम्बर लिन नि सक्छ।
ओहो यस्तो डेन्जर ठाउँ है पुरै।
भएको भए अरू गाडी आउँथ्यो। अनि अहिले यताबाट हो कि हामी आएको बाटो होइन कि गाडी आएको।
यताबाट आउँदो रहेछ कि
ओहो तातो पानीबाट आएको रे के।
होइन,
हो
1 2 3 4 5 6।
जाम भित्र जाम, पिसाब। ल हामी चाहिँ अब यो के अरे नाम पनि होइन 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 होइन, कालिङचोक, कालिङचोक बाट फर्किएको अवस्था। अम्बो ल है, यो अब चाहिँ तलतिर चाहिँ पुरै हिमाल हिउँ आएको चाहिँ के अरे लाली गुराँस फुलेको देखिन्छ अरे एकछिनमा हामी।
जर्मन सेपर्ड जस्तो छ हेर्दाखेरि।
ल ठिक छ, यता पुरै लाली गुराँस फुल्दै रहेछ।
म खिचिदिन्छु, ल्याउनु त अनि त्यहाँबाट म बस्नु त।
हिजो चाहिँ रात परेको थियो, आज चाहिँ यस्तो उज्यालो हुँदा है दामी देखेछ।
हिजो पनि खिचेकै हो कि?
त्यो फोटो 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 बस्नु।
बसौँ न त, फोटो हानिदिउँ ल।
दामी लाली गुराँस फुलेछ है। ल साथीहरू यता घुम्न आउनु होला, एकदम लाली गुराँस फुलेको छ अहिले चाहिँ है। ल यार कान्छाले त टिपी पो भ्याएछ, तर नटिपे हुन्थ्यो कि। लाली गुराँस जताततै लाली गुराँस फुलेको छ, यस्तो राम्रो पिङ्क कलरको लाली गुराँस। नि गुराँसै गुराँस, हो गुराँसै फुल्यो बनैमा भन्नेको यही होला। बाबरे है, कोही कोपिला लाउँदो रहेछ है। हाम्रो दामी फुल्यो रहेछ गुराँस। हामी चाहिँ आज पुरै लाली गुराँसको जङ्गल जङ्गल भ्रमणमा छौँ है। हो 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 हो,
गुराँस गुराँस
पार्टीहरू माओवादी हिँडेछ हिँडेछ के अरे, माओवादीको पाला चाहिँ झोला बोकेर लमक लमक।
द्वन्द्वमा।
हो म्युजिक पनि आएको छ। ल गाइज है, हो गाइज, ल ल ल, माओवादी चाहिँ हिँडेछ के अरे लाली गुराँस। हो हो दामी फुल्यो रहेछ।
हो यहाँ छ पुरै, यहाँ फुलेको छ। ल अब हामी त्यो होटलमा आउनु कसो हो?
हाई भ्या तल।
यता हो।
वा गुराँसै फुल्यो गुराँस। ल ड्रोन सट ए ल फाइनली है ड्रोन सट नि भयो। ल ठिक छ, लालीको
लालीगुराँस हराइदियो क्या।
चिज कडाउने हामी।
लाली गुराँसको रहन्छ ठुल्ठुलो उता अर्थ कि
यो ठुल्ठुलो लाली गुराँसकै हो।
ब्लगमा कमेन्ट हान्देला
विदेशीले भए यसलाई ब्रान्डिङ गरेर अरबौँ रुपियाँ पार्थ्यो है।
ओहो
वास्तवमा यार यो त्यो हुँदा यसको के न के गऱ्यो भने के के हुन्थ्यो यार यो।
लाली गुराँस
केही देखिने
गुराँसको भिडियो हान्ने।
ल ठिक छ,
फोटो
फटाउ।
खोला त नफर्कन
यस्तो छ हाम्रो देशमा, क्या नै पर्यो।
ल चल चल। हेर्नु त लाली गुराँस
कस्तो मजाको पिङ्क कलरको लाली गुराँस। वाह
यसलाई यो सबै टिपेर है ब्रान्डिङ गरेर विदेशतिर पठाउनु पायो भने कति पैसा कमाउँथ्यो।
हो, हेर्नु त तलतिर बनैभरि हो छपक्कै।
होइन त, झपक्कै छ, ऊ झपक्कै छ है।
के अडियो पनि आयो।
ओ अर्को पनि करायो
ओहो यस्तो नि हुन्छ सिमली बुटो पुरै रातो रातो डेन्जर बफेलो
लोकल भैँसीहरू यो त
प्योर
यो चाहिँ लोकलै हो,
मुरा। कहाँ लाने नानी चराउन? ए
माथि लगेर छोडिदिने, बेलुका आयो बाँधिदिने, उता चाहिँ छोडिदिने।
पछि भोलिपल्ट
त्यही हाम्रो त्यो जरभन्दा उता चाहिँ थुमाको पखेर आएको।
दामी हो, यस्तो सफा पानी यहाँनिर।
म त मुख धोएन कि
मलाई पनि ढोछेन, पर्दैन। ए पर्दैन क्या केटा, रातभर रोटी बसेर कता खोला खोला यार मुख धोरिन्छ यार, स्वाट्टै हो। वाह
जलपानीले मुख धोएर गएपछि केही उपलब्धि हुन्छ कि?
अर्ग्यानिक पानीले।
चिसो हो।
अर्को निकाल त।
वा, यस्तोलाई भन्छ प्योर के अरे ट्र्याकिङ गाइज। ट्र्याकिङ हिँड्नलाई कम गाह्रो छ, त्यसै हुन्छ यस्तो लाली गुराँस जङ्गल जङ्गल हिँड्नलाई। हो हो, यहाँ त पुरा गद्दामै हिँडे जस्तो भएको छ त, भुकुस भुकुस है।
कसरी त्यो किता नभरिन्जेल फेरि मिसिन त राखिराख्यो, फेरि मिसिन अर्को
वा, जङ्गल सफारी भन्छ यस्तोलाई गाइज। ल
डाइरेक्ट खोलै झार्ने, हिँड्न पुग्दैन।
जङ्गलको जाने
होइन हिजो भयो रोडमा तलतिर माथि दुईचोटि देखाएको थिएँ नि, जङ्गलको बाटो जाने।
ओ दामी, आज हामी जङ्गलको बाटो क्या, हिजो रोड बाटो पारी पारी।
यो बाटो छ होइन, तल जाने कहाँ निस्किन्छ?
ओहो, पारीबाट रोड खनेको, डेन्जर रोड खने रहेछ यता।
गाडी पनि रहेछ त्यहाँ त।
कहाँ उकाल्छ नि?
पर्दैन
गाडी भर्खरै निस्किन्छ कि अब के भन्छ अरे, हिजो तपाईँले सर्टकट हान्ने होइन उता झन्डा चाहिँ त्यहीँनिर निस्किन्छ।
सर्टकट नहानौँ त।
ल नेपालको झन्डा
ओहो झन्डा हटाउनु रहेछ नि।
हेर्नु बाटो, हेर्नु बाटो कस्तो छ, सबै ढुङ्गा।
कम हिँड्ने चाहिँ हो।
वा, मनाङ हिँडे जस्तो भयो त यो त। यस्तो खोला खोला हिँड्नु पर्ने रहेछ। ओ हो, माथि यो रोड चाहिँ माथि घोरेपानीसम्मको लागि रोड खन्दै रहेछ अहिले, त्यही भएर चाहिँ क्या यस्तो भएको बाटो है। यसरी भुइँभरि छपक्कै लाली गुराँस झरेछ है। ओहो, लाली गुराँसको फुल ओछ्याएर पर्यटकलाई स्वागत गरिएछ। वाह है, ल ड्रोन सट गाइजहरू, ल ए खत्रै आयो ड्रोन सट। ए यसरी लाली गुराँसको फुल है पुरै बिछ्याएर रोडैभरि पर्यटकलाई कस्तो राम्रो स्वागत गरेको छ।
ओइ स्वागत गरेको है।
सक्नुहुन्छ भने आउनु होला, नसके पनि घेसारेर भए नि आउनु होला, रमाइलो छ त्यो। लाली गुराँस यहाँ दामी फुल्यो रहेछ। ओहो, यसलाई इङ्ग्लिसमा रोडोडेन्ड्रोन भन्छ रे होइन, नेपालको राष्ट्रिय झन्डा। हैसे, यहाँ चाहिँ अर्ग्यानिक विश्राम स्थल रहेछ यो है, पानीको सुविधा। वाह,
हजुर ए होला, ऊ त्यहाँ रोडबाट माथि अगाडि देखेको थिएन है उज्यालो।
हो यही हिजो देखेको हामीले
हो पुल पुल
अर्ग्यानिक पुल रहेछ यहाँनिर चाहिँ, यस्तो खतरा दामी। यतिको पुल तर्न त लेखेर आउनुपर्छ गाइजहरू। अर्ग्यानिक पुल ए यतिको पुल तर्न लेखेर आउनुपर्छ, नत्र आजभोलि फलामे तारको पुल तरेर हुन्छ के के हो सन्तोष सर?
यतिको पुल भाग्य लेखेर आउनुपर्छ ल।
एकदमै ठिक हो।
Good good good.
त्यो खोर्सानी हाल्नु त बरु हुन्छ। अच्छा ओहो ल ल साग साग तल हाल्नु गोरस